हाई एभ्रिवान, काठमाडौँ मेट्रोको तपाईको नोमिनेसन लेटर जुन थियो तपाईहरुको आइसकेको छ। अलरेडी मैले दुईटा भिडियो तपाईहरुलाई पोस्ट गरिसकेको छु, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र धेरै तपाईहरुको विद्यार्थीहरुलाई तपाईको जति लाई तपाईहरुको यस्तो देखाइरहेछ म्यासेज, यो भनेको के हो त, तपाईको जुन पहिलो छनौट भएको छ त्यसमा तपाईको नाम निस्केको छैन भनेर आएको छ, ठिक छ। तपाईको मोस्टली सेकेन्डमा लिस्टमा आउन सक्छ पनि अनि नसक्छ पनि, ठिक छ, आउन पनि सक्छ र नआउन पनि सक्छ, ठिक छ। तपाईहरुको यस्तो आइरहेछ भने तपाईहरुको बुझ्नुहोस् कि तपाईको सिलेक्सन भएको छैन, कुनै कलेज तपाईहरुलाई पाएको छैन। अब यो कलेज जुनलाई पाएको छ यहाँ हेर्न सक्नुहुन्छ। अलरेडी मैले पहिला नै भिडियोमा धेरै भिडियोजहरुमा तपाईहरुलाई मैले बताइसकेको थिएँ। एडमिसन लेटर तपाईको आयो भने कस्तो देख्छ हैन, तपाईको अनि कतिसम्म तपाईको एडमिसन गराइहाल्नुपर्छ। यहाँ श्रावण 15 गतेभित्र तपाईहरुले एडमिसन गराइसक्नुपर्ने हुन्छ। र बहिनीलाई सीसीआरसी पाएको छ र पहिला पनि मैले भनेको थिएँ तपाईको सबैभन्दा पहिला प्रायोरिटी हेर्छ, प्रायोरिटी तपाईले जुन सिलेक्सन गर्नुभएको छ त्यसकै बेसिसमा दिन्छ। यहाँ हेर्न सक्नुहुन्छ बहिनीले सेन्ट जेभियर पहिला सिलेक्ट गरेको थियो, सेकेन्डमा सीसीआरसी। यहाँ हेर्नु सेकेन्डमा उसले पाइसकेको छ, सेकेन्डमै पाइसकेको छ। पहिलो त सेन्ट जेभियरमा उसको त्यति ऱ्याङ्क थिएन, तर सेन्ट जेभियर उसलाई दिइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँको मेन प्रायोरिटी पहिला उनीहरूले हेरेको छ, त्यस पछाडि नि तपाईँको सिलेक्सनको कलेजको एसाइनमेन्ट गरेको छ। अब तपाईँहरूले पनि जसरी सिलेक्सन गर्नुभयो होला, इनकेस तपाईँको ऱ्याङ्क छ भने त्यसको बेसिसमा, ऱ्याङ्कको बेसिसमा तपाईँहरूलाई कलेज अलर्ट गरिसक्यो होला, ठिक छ। अब तपाईँ यो डाउनलोड गर्ने अलरेडी मैले दुईवटा अर्को भिडियोमा सक्सेसफुली डाउनलोड गर्ने कसरी त्यो बताइसकेको छु। र धेरै भाइ बहिनीहरूलाई तपाईँको यहाँ डाउनलोड गर्न यहाँ तपाईँको प्रब्लम आइरहेछ, क्रोममा तपाईँको इस्यु चलिरहेछ, क्रोम वेबसाइट चलिरहेको छैन। तपाईँ एज ट्राई गर्नु या फायरफक्स या तपाईँ अरू अरू पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ, फायरफक्स र तपाईँको ओपेरा पनि ट्राई गर्न सक्नुहुन्छ। तर यो तपाईँको क्रोम चाहिँ नट्राई गर्नु, अलरेडी मैले इन्फर्म गरिसकेको छु। तपाईँहरू यो ट्राई नगर्नु, क्रोमबाट तपाईँहरूको खुल्दैन रिजल्ट। र तपाईँको जुन रिजल्ट आएको छ त्यो अलरेडी तपाईँको सिलेक्सनको बेसिसमा आएको छ, तपाईँको प्रायोरिटीको बेसिसमा आएको छ, ठिक छ। तपाईँहरू पनि ट्राई गर्नुहोस्, केही इस्यु अझै आइरहेछ भने तपाईँहरू मलाई कमेन्टमा गर्नुहोस्। र ठुलो इम्पोर्टेन्ट अझै तपाईँहरूले कलेजमा जाँदाखेरि केही पेमेन्ट गर्नु पर्दैन, अलरेडी मैले धेरै कुराहरू भनिसकेको छु। तपाईँहरूले त्यहाँ एडमिसन गराउनु बेला तपाईँहरूले केही पनि पे गर्नु पर्दैन। र तपाईँहरूले केही डकुमेन्टहरू लिएर जानुपर्छ, जसरी कि यो जुन तपाईँको अफर लेटर आएको छ, जुन यो लेटर आएको छ त्यो लेटर लिएर जानुपर्ने हुन्छ होइन। अनि त्यस पछाडि तपाईँहरूले लेटर लिइसके पछाडि तपाईँहरूले आफ्नो कलेजको जुन 10 क्लासको मार्कसिटहरू थियो मार्कसिटहरू लिइहाल्नु होला होइन। अनि त्यसपछि तपाईँको क्यारेक्टर सर्टिफिकेटहरू जुन छ त्यो लिएर जानुहोस् र त्यहाँ यो लेटर दिइसके पछाडि अगाडिको प्रोसेस हुन्छ। तपाईँहरूले साइन्स स्ट्रिम लिनु भएको छ भने, तपाईँहरूको अब यसमा बायोलोजी पनि लिन सक्नुहुन्छ र तपाईँको कम्प्युटर साइन्स र म्याथ पनि लिन सक्नुहुन्छ होइन। अनि त्यस पछाडि तपाईँको इनकेस उनीहरूले सिफ्ट पनि सोध्यो भने सिफ्ट पनि तपाईँले आफूले सिलेक्ट गर्न मिल्छ, ठिक छ। यस्तो छैन कि त्यो उनीहरूले सिट तपाईँको दिँदैन भनेर सिफ्ट जुन पनि तपाईँहरूले सिलेक्ट गर्न सक्नुहुन्छ, ठिक छ। त्यहाँ गएर तपाईँ बुझ्नुहोस्। र अरू केही तपाईँहरूले केही अझै डाउट छ भने मलाई कमेन्टमा हाल्नुहोस्। र तपाईँहरूलाई अझै एउटा कुराहरू बताउन चाहन्छु कि तपाईँको जुन धेरैजनाको तपाईँको पासवर्ड हाल्दाखेरि तपाईँहरूले यो तपाईँको 0 हो, धेरैले ओ हालिरहेछ, ठिक छ। यो तपाईँको यो 0 0 ओ हाल्यो भने तपाईँको इस्यु इनभ्यालिड आउँछ है आउँछ, ठिक छ। यहाँ हेर्नुहोस्, यहाँ तपाईँको यो हाल्यो भने तपाईँको इनभ्यालिड आउँछ। यो भनेको तपाईँको 0को ठाउँमा तपाईँले ओ हाल्दै हुनुहुन्छ। यो धेरैजनाको इस्यु आइरहेछ, तपाईँहरूले चेक गर्नुहोस् र इस्युलाई फिक्स गर्नुहोस्। ओ हालेर 0 हालेर हेर्नुहोस् र तपाईँको यहाँ तपाईँको डेट आउनेछ तपाईँको, ठिक छ। तपाईँको यो जस्तो रिजल्ट आउनेछ तपाईँको यहाँ हालिसके पछाडि। अब तपाईँको सिलेक्सन भएको छ भने यस्तो आउँछ, ठिक छ। सिलेक्सन इन केस तपाईँको भएको छ भने बधाई छ भनेर आउँछ। तपाईँको अलरेडी प्रिभियस भिडियो मैले बताइसकेको छु, भिडियो गएर चेक गर्नुहोस्। सबभन्दा पहिला भिडियो हालेको छु, तपाईँ यहाँ गएर चेक गर्न सक्नुहुन्छ। भिडियो अलरेडी मैले पोस्ट गरिसकेको छ, ठिक छ। तपाईँ जानुहोस् च्यानलमा गइसके पछाडि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अलरेडी मैले दुईवटा भिडियो पोस्ट गरिसकेको छु, ठिक छ। दुइटै भिडियो गएर चेक गर्नुहोस्। यो होइन, यो यहाँको भिडियो छ। अब तपाईँको धेरैजनाको नाम निस्केको छ, दुईवटा भिडियो चेक गर्नुहोस्। इनकेस तपाईँको नाम निस्केको छ भने तपाईँहरूलाई मैले अलरेडी भिडियो यो महात्मा गान्धी स्कलरसिपको तपाईँहरूलाई अर्को नेक्स्ट अपर्च्युनिटी हुनेछ तपाईँको 11 12 को लागि। तपाईँले टोटल 48,000 तपाईँले आइसी रुपियाँ लगभग तपाईँको 70 देखि 80 हजार रुपियाँ तपाईँको आइसी तपाईँले पाउने हुनेछ। यो तपाईँ भिडियो चेक गर्नु होला, ठिक छ। यो भिडियोमा अलरेडी सबै कुरा एक्सप्लेन गरिसकेको छु।
www.
सेकेन्ड, जसलाई पाएको छैन यो काठमाडौँ मेट्रोको स्कलरसिप, उसलाई यो स्कलरसिप मात्र पाउने हो। स्कलरसिप अरू जुन पाएको स्टुडेन्टहरूले यो अप्लाई गर्न मिल्दैन। तपाईँहरूसँग गोल्डन अपर्च्युनिटी छ, जसलाई पाएको छैन उहाँहरूले पाउन सक्नुहुन्छ यो स्कलरसिप। तपाईँ भिडियो गएर अन्तिमसम्म हेर्नु होला, के के डकुमेन्टहरू चाहिन्छ, कहिले डेट आउँछ, सब कुरा A to Z explain गरेको छु। र पछितिर जसरी फर्म खुल्छ तपाईँहरूले अर्को पनि भिडियो पोस्ट गर्नेछु। तपाईँहरूले भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, ठिक छ। धेरै नै मेहनत गरेर तपाईँहरूलाई डेलीमा डेली अपडेट लिएर आइरहेको छु। म अलरेडी एक्सप्लेन गरिसकेको छु। म एज अ सफ्टवेयर इन्जिनियर काम गर्दैछु र पार्ट टाइममा जुन फ्री टाइम भइरहेछ, म टोटल टाइम तपाईँहरूको हेल्पमा दिइरहेको छु र भिडियो बनाएर हालिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ अलमोस्ट सबै इन्फर्मेटिभ भिडियो तपाईँहरूले सबभन्दा अगाडि पहुँचाइरहेको छु हैन। तपाईँ गएर प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लागेछ भने तपाईँहरू आफ्नो जुन साथीहरूले चाहिने साथीहरूलाई पनि सेयर गरिदिनु होला। र तपाईँको जुनियरहरूलाई पनि त धेरै सेयर, 10 क्लासको जुनियरहरू छ उहाँले पनि सेयर गरिदिनु होला, किनकि उहाँहरू पनि अगाडिदेखि प्लानिङ गर्नुहुन्छ कसरी के हुन्छ भनेर। 11thमा तपाईँको स्कलरसिपहरू के के हुन्छ त्यो कुराहरू पनि उहाँहरूले पनि थाहा हुनुपर्छ। तपाईँहरूले पनि उनीहरूले धेरै नै रेस्पेक्ट गर्नेछ। सेयर गरिसके पछाडि एकअर्काको हेल्प गर्नुहोस्। र तपाईँले अलरेडी भनिसकेको छु कि easymylearning.com जानुहोस् र तपाईँ मलाई लाइक कमेन्ट सब्सक्राइब गरिसके पछाडि तपाईँ यहाँ जानुहोस्। तपाईँ यहाँ साइटमा गए पछाडि तपाईँ लिङ्कडिन, इन्स्टा र तपाईँहरू यो यहाँमा क्लिक गरेर तपाईँहरूले वाट्सएप र टेलिग्राम पनि जोइन गर्न सक्नुहुन्छ। अलरेडी हाम्रो धेरै साथीभाइ बहिनीहरू जोइन गरिसक्नु भएको छ र सबभन्दा पहिला भिडियोज इन्फर्मेसन सबै उहाँहरूले पाइराख्नु भएको छ, ठिक छ। तपाईँहरू पनि गएर सब्सक्राइब गर्नुहोस् र यहाँ जोइन गर्नुहोस्, ठिक छ। आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा। तपाईँहरूले अझै केही क्वेरी छ भने कमेन्ट गर्नुहोस्, त्यसको सबको भिडियो बनाएर लिएर आउनेछु। जति प्रब्लम तपाईँहरूको छ सबै सोल्भ गर्नेछु म। आजको लागि यति नै, भेट्नेछु अर्को भिडियोमा। Thank you, thank you so much for watching this video.